अरे जिउँदो प्राणीलाई काँचै चपाएको हुन्छ अनि मैले धर्म गरेँ, म धर्मी। अरे यो कहाँको धर्म हो यो? हैन, भागवतमा कहाँ छ यसलाई धर्म भनेको? रगत नपिकन नबाँच्ने, बाँच्न सक्दिनँ भन्नेहरूलाई ल ठिक छ, तिमीहरू बाँच्न सक्दैनौ, तिमीहरू मर्छौ भनेदेखि बाँच्नु पर्यो, हैन? मर्नुभन्दा बाँच्नु जाति। तिमीहरूले देवीलाई साक्षी राखेर खानु, कमसेकम देवी त माने हुन्छ तिमीहरूले। अरे यी सब ढोङ्गी धर्महरू, यी सब हैन बाहिर हेर्दाखेरि धर्म जस्तो तर भित्र पापै पापको यो जुन भण्डार छ, यो भण्डारलाई छोडिदेऊ। यी सबै सम्पूर्ण देव पूजनहरू छोड, छोड यी सबै देव पूजनहरू छोड। यो रगत चढाउनु पर्ने, अन्डा चढाउनु पर्ने, कुखुरा चढाउनु, बोका चढाउनु, यो सब धर्म त्याग, फाटफुट त्याग। यिनीहरू राधा कृष्णको शरणमा पर र भक्ति गर, नाम जप, हरे कृष्ण महामन्त्र जप, आफ्नो आत्मालाई पवित्र राख। मानिसहरू आजकल भन्छन्, ए मेरो आत्मा पवित्र छ, म पवित्र छु। अरे कहाँ रगत पिरिया छ, आत्मा पवित्र छ भन्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
प्रेममय राधारानीको चरण क्रूर र निर्दयी हृदयले कहिले पाउन सक्छ? पाउन सक्छ? यो सम्भव छ? कदापि सम्भव छैन। प्रेममय राधारानीको चरण पाउनको लागि आफू पनि प्रेममय बन्नु पर्यो, हैन? यदि हामी आगोभित्र प्रवेश गर्न चाहन्छौँ भने हामी पनि आगो नै बन्नु पर्दछ, हैन? त यदि हामी प्रेमको दुनियाँमा जान चाहन्छौँ भनेदेखि जहाँ घृणा छैन, जहाँ निर्दयता छैन, जहाँ क्रूरता छैन यो भौतिक जगतको जस्तो, त्यो हो राधारानीको चरण। यदि हामी राधारानीको त्यो प्रेममय चरण प्राप्त गर्न चाहन्छौँ भने त हामीहरूले हाम्रो हृदयलाई नौनी जस्तो बनाउनु पर्यो। श्याम सुन्दर नौनीका पारखी हुनुहुन्छ, ढुङ्गाका पारखी हुनुहुन्न। त त्यस कारणले गर्दाखेरि जो व्यक्तिहरू रगत पिउन अनि निर्दोष पशुपक्षीहरूलाई मारेर क्रूरतापूर्वक निर्दयतापूर्वक मारेर यिनीहरू चाहिँ भगवान प्राप्त गर्न सकिन्छ, लौ म धर्मी भएँ भनेर भन्दछ, वास्तवमा यो मनको लड्डु घिउसँग खानु हो, होइन?
अनि उनीहरूले पनि त भन्छ नि हामीले धर्म गरेका छौँ प्रभुजी भनेर।
अरे भन्न त मान्छेले जे पनि भन्छ नि, म धर्मी भएँ, म यो भएँ, त्यो भएँ, जे पनि भन्छ नि, तर त्यो भन्दैमा हुन्छ। अरे सोचुन् न सोचुन्, उनीहरूले आफूले आफूलाई धर्मात्मी धर्मी, जबकि उनीहरूलाई धर्म भनेको के हो थाहा छैन। धर्म भनेको के हो वास्तवमा जसलाई धर्म भनेको के हो थाहा छैन उनीहरूले हामी धर्मात्मी, हामी धर्मी, होइन? जस्तै हाम्रो गाउँमा कुलाइन पूजा हुँदाखेरि कसै कसैले चाहिँ के त्यो चाहिँ कुखुरा, जिउँदै कुखुरा चाहिँ मर्याक्क टोकेर चाहिँ होइन रगताम्य भएर अनि ती खसी, होइन, अनि आफूले आफूलाई धर्मी भन्छन्, होइन? जिउँदा प्राणीहरूलाई खाएका छन् र आफूले आफूलाई धर्मी भन्छन्। कहाँको धर्म हो यो? कुन धर्म हो यो? होइन, भगवतमा त छैन यो धर्म, गीतामा छैन यो। यो कुनै पनि महान सन्त आचार्यहरूले यसलाई धर्म भन्नु हुँदैन, यो धर्म होइन। त के हुन्छ भन्दाखेरि आजकल मान्छेहरूले अधर्म गरिरहेका छन् र अधर्मलाई नै धर्म भनेर हिँडिरहेका छन्। अधर्म छ। कहिले कहिले के हुन्छ भन्दाखेरि चोरहरूले, लुटेराहरूले पनि चोरी गर्नु मेरो धर्म हो, अनि रेपिस्टहरू, बलात्कारीहरूले पनि बलात्कार गर्नु मेरो धर्म हो, होइन? गलत काम गर्नेहरू पनि त्यो गलत काममा अभ्यस्त हुँदा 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 पापमा अभ्यस्त हुँदा हुँदा के हुन्छ भन्दाखेरि एक दिन के हुन्छ, त्यो पाप नै उनीहरूको धर्म बनिदिन्छ, त्यो पापलाई नै उनीहरूले आफ्नो धर्म मानिदिन्छन्। हेर्नुहोस् है, भइरहेको त्यही छ, भइरहेको त्यही छ। अरे जिउँदो प्राणीलाई काँचै चपाएको हुन्छ अनि मैले धर्म गरेँ, म धर्मी। होइन, यो कहाँको धर्म हो यो? होइन, भागवतमा कहाँ छ यसलाई धर्म भनेको? होइन, श्रीकृष्णले कहाँ भन्नुभयो यो धर्म? त यस्ता व्यक्तिहरूले कहिले पनि कहिले पनि राधारानीको चरण पाउँदैनन्, पाउँदैनन्, पाउँदैन, असम्भव। अरे प्रेममयीको चरण पाउनको लागि निर्दय भएर पाइन्छ। आफू पनि त्यस्तै प्रेममय हुनुपर्छ, सारा जीवहरूप्रति करुणाभावले युक्त हुनुपर्छ। धर्मका चार खुट्टाहरू के के हुन्? सत्यता, दया, तपस्या र पवित्रता। सत्यता, सत्यवादी हुनुपर्छ, धर्मले यो सिकाउँदछ। दया, दयावान बन्नुपर्दछ अन्य जीवहरूप्रति, कमिलाप्रति पनि दयावान बन्नुपर्दछ, किनभने यो दया भनेको भगवानको गुण हो, राधारानीको गुण हो। राधारानीभन्दा दयालु कोही पनि हुनुहुन्न, श्याम सुन्दरको गुण हो। भगवानमा परम दया भएको भएर त हामी जीवहरूमा यो दयाको गुण छ। तब यदि दयाको गुण नै छैन भने हामीमा कसरी भगवत्व भयो? होइन, कसरी हामीमा भगवत्ता भयो? हुन सक्दैन। होइन, जब हामी जीवहरूप्रति दया गर्दछौँ, करुणा भाव राख्दछौँ, उनीहरूलाई मार्दैनौँ, उनीहरूलाई दुःख दिन्नौँ, उनीहरूको चित्कार हामी सुन्न सक्दैनौँ, होइन? त त्यसपछि बिस्तार बिस्तार हामीमा प्रेम प्रकाशित हुँदै जान्छ। यसको मतलब प्रेमको जुन रिसोर्स छ त्यो रिसोर्स बढ्दै बढ्दै जान्छ र यस प्रकार प्रेमको रिसोर्स बढ्दै बढ्दै गएपछि अनि बिस्तार बिस्तार हामी राधारानीको चरण, प्रिया प्रीतम श्याम सुन्दरको चरणमा हामी आकर्षित हुन्छौँ।
त्यही भएर अहिले मानिसहरू कृष्णमा आकर्षित छैनन्, राधारानीमा आकर्षित छैनन्। किन? किन भन्दाखेरि उनीहरूको त्यो स्वभावले नै दिँदैन। उनीहरूको स्वभाव अत्यन्त निर्दयी छ, क्रूर छ, दानवी स्वभाव छ संसारमा मानिसहरूको। हेर्नुहोस् त, यस्तो दानवी स्वभाव छ, आमामामामामा, यस्तो त्यो काम क्रोध लोभ मोह अनि भित्रबाट हिंसा गर्ने प्रवृत्ति होइन, यस्तो खतरनाक हृदय, यति कालो, यति जलेको हृदय छ मानिस। अनि कसरी यो जलेको हृदय, यति पापिष्ठ हृदयले कसरी भगवत चरण प्राप्त गर्न सकिन्छ? सकिन्न नि, होइन। सत्यता, दया, तपस्या, तपस्या गर्नुपर्दछ। धर्मको तेस्रो नम्बरको पाउ हो तपस्या। तपस्या गर्नुपर्छ, अर्थात् आफ्नो इन्द्रिय संयम गर्नुपर्दछ। जिब्रोले जे पनि खान मन पराउँछ, यो पनिले त्यो पनिले भन्छ, तर जिब्रोलाई जे पनि खान दिनुहुन्न, केवल राधारानीको प्रसाद, होइन, केवल भगवत प्रसाद मात्रै हामीले जिब्रोलाई खुवाउनु पर्दछ, कृष्णको प्रसाद, होइन। त यस प्रकार यो जिब्रो नियन्त्रणमा आउँदछ। र कृष्णले कहिले भन्नुभएको छैन कि मलाई तिमीले रगत चढाऊ, मासु चढाऊ, रक्सी चढाऊ, अन्डा चढाऊ, काहीँ कतै भन्नुभएको छैन, काहीँ कतै होइन। त मानिसहरू आफूले आफूलाई धर्मी भन्छन्, कसरी धर्मी भए? अनि धर्मको चौथो पाउ हो पवित्रता। पवित्र बन्नु पर्दछ। हामी परस्त्री परपुरुष सङ्ग गर्नुहुन्न, व्यभिचार गर्नुहुन्न, हामी आचरणमा पवित्र बन्नुपर्दछ। त यस प्रकार जब पवित्रताको गुण हामीमा विकास हुँदै जान्छ, दया हामीमा विकास हुँदै जान्छ, त्यसपछि बिस्तारो बिस्तारो परम दयालु, परम कृपालु, हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते, करुणाका सागर दीनबन्धु जगतपते, प्रेममयी राधारानी, उहाँको चरण प्राप्त गर्न सक्दछौँ। किनभने हामीसँग पनि त त्यही गुण भयो। हेर्नुहोस्, एउटा कुरा के हामीले याद गर्नुपर्ने, हामीसँग जस्तो गुण छ हामी त्यस्तै गुण भएको व्यक्ति वा त्यस्तै गुण भएको इष्टसँग आकर्षित हुन्छौँ। हो, यो सत्य हो। चोरहरू चोरसँगै आकर्षित हुन्छन्, नेताहरू नेतासँगै आकर्षित हुन्छन्। त जब व्यक्ति यी भगवत गुणहरूले युक्त हुँदै हुँदै जान्छ, त्यसपछि ऊ भगवान्सँग स्वतः आकर्षित हुन्छ, उसलाई आकर्षित बनाएर नै पर्दैन। अटोमेटिक ऊ ल अफ नेचर अथवा ल अफ एट्र्याक्सनले उसलाई त्यतिकै तानिदिन्छ कि भगवान्सँग। नाइ भन्दा भन्दै ऊ राधारानीको चरणमा आकर्षित हुन्छ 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 हुन्छ, ऊ कृष्णको चरणमा आकर्षित। उसलाई कसैले आकर्षित गराइरहनै पर्दैन। किनकि उसको त्यही गुण आयो, त्यो ल अफ एट्र्याक्सनले उसलाई त्यही लगिदिन्छ कि। त यदि हामीहरू एकदमै निर्दयी बन्दछौँ, क्रूर बन्दछौँ भने हाम्रो सङ्गत पनि, हामीलाई पनि ल अफ एट्र्याक्सनले ती क्रूर पापिष्ठ पतित आत्माहरूको माझमा लगेर राखिदिन्छ। हामी जस्तो चाहन्छौँ, जस्तो चेतनाको विकास गर्छौँ, जस्तो अभ्यास गर्छौँ, त्यही पाउने हो, त्यही पाउने हो हामीहरूले। हेर्नुहोस्, होइन, त्यही पाउने हो, अरू केही पाउने होइन, अरू केही पाउने। हामीले जस्तो अभ्यास, जस्तो चेतना राख्दछौँ त्यही पाउने हो। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यो जुन मांस भक्षण गर्ने, रगत पिउने, यो धर्म होइन, यो धर्म होइन। यसलाई धर्म नसोच्नुहोस्, यो भ्रममा नपर्नुहोस्, ए बल फलानुले धर्म गरे भनेर, होइन होइन। कहिले कहिले के हुन्छ भन्दाखेरि मानिसहरू अवैध स्त्री पुरुष सङ्ग गर्न चाहन्छन्, व्यभिचार गर्न चाहन्छन्। त सरकारले उनीहरूलाई भन्छ पाउँदैनौ तिमीहरूले व्यभिचार गर्न। तर उनीहरू होइन, हामी व्यभिचार नगरी बाँच्नै सक्दैनौँ। ल ठिक छ, त्यसो भए ठमेलमा जाऊ, होइन, एउटा निश्चित एरिया तोकिदिएको हुन्छ सरकारले, होइन। सरकारको इच्छा त हुन्छ कि यो व्यभिचारीलाई पूर्ण रूपले बन्द गरौँ, तर पनि यस्ता पतित जीवहरू हुन्छन्, पतित नागरिकहरू हुन्छन्, यस्ता उदण्ड नागरिकहरू हुन्छन्, होइन, त उनीहरूलाई व्यभिचार गर्नुपर्ने हुन्छ। त यस्ता किसिमका ल ठिक छ तिमीहरू गर, तर त्यहाँ गएर गर, तिमीहरूको लागि एरिया, पर्टिकुलर एरिया, अन्त गएर गर्न पाउँदैनौ। त्यो अन्त गएर गऱ्यो भने तिमीहरूले दण्ड भोग्नु पर्दछ। हो त्यसै गरी यो जुन मांस भक्षण गर्ने, यो देवी मन्दिरमा गएर काली देवीलाई चढाउनु भनेको के हो? देवीले खानुहुन्न, अरे देवी वैष्णवी हुनुहुन्छ, देवी परम वैष्णव, वैष्णवानाम यथा शम्भु पशुपतिनाथ, पशुपतिनाथ परम वैष्णव, परम श्रीकृष्ण भक्त, राधारानीका परम भक्त हुनुहुन्छ। कृपा कटाक्ष भाजनमा उहाँ राधारानीसँग कस्तो प्रार्थना गर्नुभएको छ शिवजीले, होइन? त देवी परम वैष्णवकी पत्नी परम वैष्णवी हुनुहुन्छ र वैष्णव मन्दिर पनि छ, होइन? त के वैष्णव वैष्णवीले कहिले मांस भक्षण गर्नुहुन्छ, कहिले रगत पिउनुहुन्छ, कहिले जाँड रक्सी खानुहुन्छ, होइन? यो गलत हो यो बात। त ती पतित जनहरू, ती मांस नभई नबाँच्ने, रगत नपिकन नबाँच्ने, बाँच्न सक्दिनँ भन्नेहरूलाई ल ठिक छ तिमीहरू बाँच्न सक्दैनौ, तिमीहरू मर्छौ भनेदेखि बाँच्नु पर्यो, होइन? मर्नुभन्दा बाँच्नु जाति। त के गर, तिमीहरूले देवी मन्दिरसँग, देवीसँग यसो तिमीहरूले चाहिँ देवीलाई रिक्वेस्ट गर्नु, तिमीहरूले देवीलाई साक्षी राखेर खानु, कमसेकम देवी त माने हुन्छ। तिमीहरूले आफ्नै अन्धाधुन्दा तरिकाले खानुभन्दा कमसेकम देवीलाई साक्षी राखेर देवीसँग पर्मिसन लिएर तिमीहरूले खायो भनेदेखि कमसेकम तिमीहरूले पाप त भोग्नै पर्छ, तिमीहरूले आफ्नो कर्मफल त भोग्नै पर्छ।
किनभने हत्या गरेको छ, रगत बगाएको छ, तिमीहरूले भोग्नु त पर्छ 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 निश्चित रूपले, तर तिमीहरूको भोगाई अलिकति कम हुन्छ। देवीले दया गरेर कृपा गरेर तिमीहरूको भोगाईलाई अलिकति कम गरिदिनुहुन्छ, हुनसक्छ 25% अलिकति कम गरिदिनुहुन्छ, त्यति हो, अरू केही होइन। त्यही भएर यो दक्षिणकाली मनोकामना यो सबैतिर होइन मानिसहरू चाहिँ एकदम कुखुरा चढाउँछन्, बोका चढाउँछन्, अन्डा चढाउँछन्, किन रगत चढाउँछन्? त्यो उनीहरू आफ्नो इन्द्रिय तृप्तिको लागि हो, आफ्नो जिब्रोको लागि हो, कुनै देवीको सन्तुष्टिको लागि होइन। नो नो नो, यो संसारमा कसैले अरूको सन्तुष्टि चाहँदैन, सबले आफ्नै सन्तुष्टि चाह, आफ्नै जिब्रो आफ्नै इन्द्रियको सन्तुष्टि हो, आफ्नो इन्द्रियको सन्तुष्टिको लागि हो। यस देवी देवताको भक्ति कहिले पनि राम्रो उद्देश्यको लागि गरिँदैन, केवल मात्रै राधाकृष्णको भक्ति परम उद्देश्यको लागि गरिन्छ। देवी देवताको भक्ति गर्नु पर बुद्धिमान होइन भनेर भगवान् श्रीकृष्णले गीतामा बताउनु भएको छ। त्यही भएर त गीतामा कृष्णले भन्नुभयो सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज। अरे यी सब ढोङ्गी धर्महरू, यी सब होइन बाहिर हेर्दाखेरि धर्म जस्तो तर भित्र पापै पापको यो जुन भण्डार छ, यो भण्डारलाई छोडिदेऊ। यी सबै सम्पूर्ण देव पूजनहरू छोड, छोड यी सबै देव पूजनहरू छोड, यो रगत चढाउनु पर्ने, अन्डा चढाउनु पर्ने, कुखुरा चढाउनु, बोका चढाउनु, यो सब धर्म त्याग, फाटफुट त्याग यिनीहरू। र एकमात्र सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। एकमात्र मेरो शरणमा पर, राधा कृष्णको शरणमा पर र भक्ति गर, नाम जप, हरे कृष्ण महामन्त्र जप, आफ्नो आत्मालाई पवित्र राख। मानिसहरू आजकल भन्छन् ए मेरो आत्मा पवित्र छ, म पवित्र छु। अरे कहाँ रगत पिरिया छ आत्मा पवित्र छ भन्छ। प्राणी हिंसा गरिरहेको छ आत्मा पवित्र, कहाँ कसरी पवित्र? पवित्र आत्माले कहिले त्यो गर्छ? कहिले पनि गर्दैन, असम्भव, उसले सोच्न पनि सक्दैन होइन। त्यो अपवित्र भएकै कारणले गर्दाखेरि उसले आफूलाई आफूलाई म पवित्र छु भनेर भन्छ। नाम नजपेसम्म हामी कहिले पनि पवित्र हुँदैनौँ। जबसम्म हामी यो चेतनामा आउँदैनौँ कि म भगवानको अंश हुँ र भगवान परम दयामयी, परम करुणामयी, परम कृपामयी, परम प्रेममयी हुनुहुन्छ राधारानी होइन, दीनबन्धु हुनुहुन्छ श्रीकृष्ण। जब हामी भगवानको यो चेतनाले युक्त हुन्छौँ त त्यो चेतना हामीमा आउने बित्तिकै हामी भगवतमय बन्दछौँ, भगवत स्वरूप बन्दछौँ होइन। अनि त्यो भगवत स्वरूपमा कसरी उसले रगत पिउन सक्छ, मांस खान सक्छ, कसरी उसले चाहिँ जीवजन्तुहरूलाई निर्दयतापूर्वक रुवाउन सक्छ, कष्ट दिन सक्छ? सक्दैन, असम्भव, यो सक्दैन। किनभने भगवत गुण उमा आएकै छैन, उमा आसुरिक गुण छ, उमा राक्षसी गुण छ होइन, त्यही भएर उसले सक्दैन। वास्तवमा सत्य यही हो। नत्र भने ल अफ एट्र्याक्सनले जस्तो गुण छ त्यस्तै गुण भएको व्यक्ति अथवा त्यस्तै गुण भएको वातावरणमा मिलाइदिन्छ, भेटाइदिन्छ। यो ल अफ एट्र्याक्सनले अटोमेटिक काम गर्छ। हामीले यो कुरा बुझ्नुपर्छ। राधे राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।